नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्चो ट्रेडमा। आज जुन 3 र आज जुन 3मा चाहिँ मार्केटमा हामीले एग्रेसिभ फल चाहिँ देखेको छौँ है। आज मार्केट 35 पोइन्टले ड्रप भएको छ है, 6.6 अर्बको भोल्युम। आजको यो ओभरअल दिनभरिको ट्रान्ज्याक्सनहरू जुन मार्केटको मुभमेन्टहरू कुराहरू गर्छौँ भनेपछि एकदमै बेरिस चाहिँ छ है। कुनै पनि पोइन्टमा गएर चाहिँ आज मार्केट बढ्छ, अब चाहिँ मार्केटमा अलिकति राम्रो ऱ्याली सुरु हुन्छ भन्ने चाहिँ सिम्टम्स कुनै पनि एङ्गलहरूमा आएर चाहिँ मार्केटमा हामीले देख्न पाएनौँ है। स्टार्टिङ फेजदेखि नै एउटा ड्रप हुन सुरु गरेको मार्केट एउटा कन्टिन्युस फल चाहिँ एट the एन्डसम्म चाहिँ आयो है। 35 पोइन्टले आज मार्केट घटेको छ है, एकदमै डिजास्टरस फल चाहिँ छ। यो पोइन्टमा आएर यति ठुलो फल हुने होइन, अरू सिनियरहरू लगभग राम्रो हुँदाहुँदै पनि यति ठुलो फल हुने भनेको केही न केही चिज मार्केटमा अलिकति सस्पिसियस छ, केही न केही बाहिरी चिजहरूले चाहिँ मार्केटलाई इन्फ्लुएन्स गरिरहेछ भन्ने तरिकाले चाहिँ बुझ्न सकिन्छ है। 6.6 अर्बको भोल्युम चाहिँ आज थोरै आयो है। भोल्युम पार्टिसिपेसनहरू चाहिँ अलिक सानो देखिएको छ, बट इन्डेक्स फ्लक्चुएसनहरू चाहिँ एकदमै आयो है। राम्रो कुरा चाहिँ कुनै पनि साइडहरूबाट होइन है फल। अनि यो फल पनि एउटा कुन तरिकाको एउटा लिनियर फल के, एउटा एकै ऱ्यापिड फलहरू आएको भएछ फेरि पनि क्विक रिकभरीहरू देखिन सक्थ्यो भन्ने कुराहरू हुन्थ्यो है। तर एउटा लिनियर कन्सिस्टेन्ट फलहरूमाले चाहिँ अलिकति लामो फल आउन सक्ने इन्डिकेट चाहिँ गर्छ है। स्टक यो इन्डेक्स वाइज जाम होइन। र आज चाहिँ के थियो भनेपछि नेक्स्ट रिजन चाहिँ जुन बजेट भाषणभन्दा एक दिन अगाडि जुन 15 पोइन्टको अपसाइड फ्लक्चुएसन थियो होइन, त्यो दिन किनेको जो मान्छेहरू छ तिनीहरूको खातामा चाहिँ आज आयो होइन, आज बेच्न मिल्थ्यो उनीहरूले। अन्त यो कुराहरू नेक्स्टमा गरौँला है। इन्डेक्स वाइज हेर्दाखेरि आज ब्याङ्किङ सब इन्डेक्स सबभन्दा ठुलो फल भएको है। यो गएको यो रिसेन्ट डेजहरूमा सबभन्दा बढी बढेको सेक्टर पनि ब्याङ्किङ सब इन्डेक्स नै थियो होइन। त्यसैले ब्याङ्किङ सब इन्डेक्स आज धेरै नै घटेको छ है। यो आज घट्नुमा major contribution banking sub index, development ब्याङ्कहरूको पनि आज लो क्यापहरूमा राम्रो प्लेहरू भइरहेको थियो होइन। डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ म अझै पनि सेक्टर वाइज प्लेहरू कोही पनि नगर्नु भनिरहेको छु है। र तिनीहरूमा चाहिँ आज प्रफिट बुकिङ आएको छ, त्यही भएर फलहरू देखेको छ। फाइनेन्स स्टिल स्ट्रगल गरिरहेको छ है, एकदम तल आएको छ, धेरै घट्ने चाहिँ होइन, तर बढ्ने पनि छिटै बढिहाल्ला भन्ने जस्तो सिनेरीहरू छैन। होटल एन्ड टुरिज्म राम्रो बढेको थियो गएको दिनहरूमा है, बजेटले पनि केही न केही तरिकाले सपोर्ट गरेको थियो, बट फेरि पनि आज चाहिँ घटेको छ। आज लगभग सबै स्टक सेक्टरहरू चाहिँ घटेको छ है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ आज ओएमपिएलले गर्दा अलिकति हरियो देखेको है। म्युचुअल फन्ड चाहिँ अब खासै कुराहरू हेरेन हामीले म्युचुअल फन्डहरू, अरू सबै सेक्टरहरू चाहिँ नेगेटिभ नै छ है। आज म्याक्सिमम् अलिकति ठुलै फलहरू देखेको भनेको लगभग नर्मली बिएफआइजहरूमा देखेको छ है, ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरूमा र ट्रेडिङ। लास्टमा अलिकति ट्रेडिङको त बिबिसीको फलले नै इन्डिकेट गर्यो है। अरूमा चाहिँ लगभग मिनिमल छ, तर आजको फल चाहिँ अलिकति डिजास्टरसै छ है। टप गेन टप लुजरहरूको कुराहरू गरौँ होइन, अनि डाइरेक्ट हामी इन्डेक्सको कुराहरूतिर जाउँ ल। ओएमपिएलमा आज राम्रो रिकभरी चाहिँ राम्रो थियो है, राम्रो यति फल आज सप्लाईहरू चाहिँ आएको छ होइन। थियोरिटिकली भन्नुपर्दा कोहीसँग आइपिओ छ भनेपछि त्यो बेच्ने दिन आज या भोलि पनि बेच्न सक्नुहुन्छ है। यो दुईवटा दिनमा चाहिँ आइपिओहरू भएकोले बेच्ने चाहिँ हो। यतातिर अब एन्ट्रीको सजेसनहरू चाहिँ गएन, यानि बिबिसी स्टकहरूमा जाँदैन, योमा पनि गएन। एनएलपी पिपिसिएल के कन्सिडर गर्न सकिन्छ है, वाच मात्रै गर्ने, तर मार्केटहरू अलिकति पोजिटिभ रियाक्ट नगर्दासम्म चाहिँ कुनै पनि स्टकहरूलाई पोजिटिभली चाहिँ त्यस्तो एग्रेसिभली पार्टिसिपेट चाहिँ नगर्ने है, पोजिटिभली चाहिँ हेर्न सक्यो। क्रेस्ट होइन, क्रेस्ट भनौँ कि श्रेष्ठ भनौँ होइन, यिनीहरूमा चाहिँ के तरिकाको होल्ड चाहिँ हुन खोजेको छ होइन, के तरिकाको एक्लमेसनहरू देखिन सुरु भएको छ, अझै अलिकति म्याच्योर हुन दिएर सानो सर्ट प्लेहरू गर्न सकिने टाइपको चाहिँ भएको छ क्रेस्ट, एनएमआइसीहरू जस्तो स्टकहरू है। मथ्रीहरूमा पनि केही पनि गरेन, खासै बाईको लागि कन्सिडर गरिहालौँ भन्ने जस्तो स्टकहरू चाहिँ आज कुनै पनि छैन है। टप गेनरहरूमा साइडहरूमा टप लुजरहरू कुराहरू गर्छौँ भनेपछि यो सप्तकोशीहरू, यो लो क्यापिटल डेभलपमेन्ट ब्याङ्कहरू नै छ जुन रिसेन्ट डेजहरूमा एकदमै हाई गएको थियो, तिनीहरूमा नै सप्लाईहरू आएको छ। पिसिबिएलहरू, कमर्सियल ब्याङ्कहरू त अब सबै नै सप्लाई छ, बिएफआइजहरू सबमा सप्लाई है, यिनीहरू कोहीमा बाइसेसन गएन। यो अब बिबिसीको त अब राइटको बुक क्लोज हुन लागिसकेको छ होइन, त्यसले गर्दा अलिकति सप्लाईहरू चाहिँ छ, बट राम्रो हाइट हो, सो त्यो नै गर्ने भएकोले चाहिँ अब राइटै खान्छु भन्ने तरिकाले प्लान गराउँदा पनि हुन्छ। अरू राइट खाने प्लान छैन भने चाहिँ निस्किने। एमबिएल अरू सबै थियो। एसएचएल आज अलिकति बढी घटेछ, एसएचएल पनि ठिक छ, तर यो इन्डेक्सलाई अलिकति इन्डेक्समा इम्प्रुभमेन्टहरू नदेखिँदासम्म चाहिँ बाईको लागि रिकमेन्ड चाहिँ म खासै गर्दैन है। म चाहिँ अहिले अन्त त्यसको पनि कुरा गरौँला होइन अहिले इन्डेक्समा। राधि यतातिर यस्तो मार्केट ड्रप भइरहेको बेला चाहिँ यो स्टकहरू यस्तो टपमा सस्टेन गरेको स्टकहरूमा चाहिँ अफकोर्स प्रफिट बुक हो है।
राधे युपिसिएल हिजो यिनीहरू धेरैले राधे युपिसिएलहरू धेरैले स्टप लसहरू ट्रेलिङ स्टप लस होइन, प्रफिट बुकिङहरू अलिकति सेल गर्नुपर्ने इन्डिकेट गरिसकेको छ भन्ने कुराहरू गरेको थियो होइन। स्टिल त्यो आज पनि कन्टिन्यू है, यिनीहरू स्टकहरूमा चाहिँ सेल नै गर्ने यतातिर। एनजिपिएलले नै हिजो सेल साइड ट्रिगर गरेको थियो, आज अलिकति घटेको रहेछ होइन। बिपिसिएलले आज सेल साइड ट्रिगर गरेको छ है, बट भोल्युमले चाहिँ डाउन साइडमा भोल्युमले साथ दिएको छैन होइन। एकुमुलेसन वाइज हेरेर यतातिर बाई रिकमेन्डेसन चाहिँ छैन, बट त्यस्तो नराम्रो देखिसकेको चाहिँ छैन बिपिसिएललाई। तर क्यान्डलस्टिकबाट मात्रै सेल साइड ट्रिगर चाहिँ भएको छ। भएको प्रफिटहरू चाहिँ केही न केही रियलाइज गरेको बेटर है, पार्सियली मात्रै भए पनि। एकेबिएल स्टिल ठिक छ, बट यस्तो डाउन साइड मार्केटमा कुनै यस्तो अप स्टक देख्नुहुन्छ भनेपछि पार्सियल प्रफिट रिकमेन्डेड नै छ है मेरो साइडबाट चाहिँ। एचडिसिएलपी भित्रले घटेको छ है। एसएचपिसी सेम एबिएस फर्मेसन छ होइन। यही एसएचपिसी चाहिँ 520कै लेभलहरू ताक्दै बसेको, हेरौँ त्यो लेभलहरूतिर आउँछ कि नै। एनआरएनहरू पनि यतातिर इन्भेस्टरहरूमा चाहिँ खासै जाँदैन, 2000 भन्दा तल क्लोजिङ एनआरएन सेल। आज एसएचएलले पनि सेल साइड ट्रिगर गरेको छ है सर्ट टर्म पर्सपेक्टिभले, बट भोल्युमले चाहिँ साथ दिएको छैन। यो लोवर साइडतिर आउँछ भने फेरि पनि कुनै फ्लोर सिटहरूमा राम्रो ब्रोकरहरूको एकुमुलेसन देखिन्छ भने चाहिँ फेरि पनि बाई हो है। म चाहिँ यो एसएचएल सोल्टी होटललाई चाहिँ यो ड्रपहरूमा चाहिँ म जहिले नै बाई साइड नै हेर्छु सोल्टी होटलहरूलाई। नेप्से एनालिसिस गरौँ है, सर्ट एन्ड स्विट टाइपको राखौँ। ओभरअलली भन्नुपर्दा आजको क्यान्डल नराम्रो नै थियो है, एकदम नराम्रो क्यान्डलहरू चाहिँ बनेको छ आज। यो लेभलहरूमा आएर केही तरिकाको साइडवेज खेलिरहेको मार्केटहरूमा चाहिँ आज एक्कासी बेरिस क्यान्डल बन्नु राम्रो कुरा चाहिँ होइन है। र अनि आज चाहिँ यो फल आउनुको कारण चाहिँ के थियो भने चाहिँ अस्ति जुन बजेट भाषणभन्दा अगाडि होइन, बजेट भाषणको अब र्युमरहरू पनि हुनसक्छ होइन, केही न केही लिक भएको हुनाले लास्ट मिनटमा अलिकति पम्प जुन स्टकहरू भएको थियो होइन, स्पेसली कमर्सियल ब्याङ्कहरू चाहिँ एकदमै धेरै पम्प भएको थियो। त्यो कमर्सियल ब्याङ्कहरूमा चाहिँ आज खातामा चाहिँ आज आउने हो नि त होइन, आज खातामा आयो र अस्ति जुन राइजहरूमा दिएकोले के गर्यो मार्केटहरू बजेट राम्रो आउँछ भनेर चाहिँ यो दिन चाहिँ किन्यो। अनि हिजो क्यान्डलले खासै सपोर्ट गरेन, बजेट भाषणलाई अलिकति पोजिटिभ रियाक्ट गरेन होइन, र त्यही हिजो क्यान्डलहरूले अलिकति नराम्रो देखेको हुनाले र आजको नि इनिसियल फेजहरूबाट नै इन्डेक्स स्ट्रगल गरिरहेको हुनाले चाहिँ आज सेलिङ चाहिँ आएको हो होइन। सेलिङ आउने एउटा अर्को रिजन चाहिँ त्यो हो होइन। अब यतातिर अस्तिको खाताहरूमा चाहिँ आयो यो ओभरअलले आज, अनि यो क्लोजिङ बेसिसमा पनि यो लोवर साइडहरू ब्रेक गरेको छ है। आज 2660को लेभल ब्रेक नगरेको भए हुन्थ्यो अलिकति भए नि धेरैले सोचिरहेको होइन, चप्प मुखमा आउने लेभल चाहिँ भएको छ, त्यो पनि ब्रेक गर्यो। हरेक साइडहरूबाट लगभग नराम्रो होइन, भोल्युमको पार्टिसिपेसन चाहिँ लो देखिएको छ होइन। यसले अलिकति ड्राइनेस होइन, यतितिर यो ड्राइनेस देख्यो भने चाहिँ अब धेरै ड्रप नहोला भनेर चाहिँ धेरैले सोध्छ होइन। सोच्न चाहिँ त्यो चाहिँ त्यस्तो म चाहिँ त्यस्तो भोल्युम कुराहरूमा चाहिँ एग्री गर्दैन। भोल्युमहरू स्टिल ड्राई भोल्युमले पनि मार्केटहरूलाई एकदमै तल लिड गर्न सक्ने पोसिबिलिटी चाहिँ हुन्छ है। अब जस्तै यता नै कुराहरू गरौँ, यहीँ भोल्युम एकदम ड्राई भइसकेको थियो होइन, कहाँ हेर्नु त यहाँ 14 अर्बको भोल्युमबाट अलमोस्ट 60% भोल्युम ड्रप भएर 6 अर्बकोमा आइसक्दा सक्दै पनि के भयो, मार्केट स्टिल 300 पोइन्टको अझ म्यासिभ ड्रपहरू चाहिँ दिएको थियो नि त, 300 भन्छ 200 पोइन्ट जतिको म्यासिभ ड्रप दिएको थियो। सेम तरिकाको मुभमेन्टहरू चाहिँ यतातिर पनि भोल्युम ड्रप हुँदैमा अब मार्केट घट्दैन भन्ने चाहिँ हुँदैन है। तर सस्पिसियस कुरा चाहिँ के छ भनेपछि मार्केटहरूमा चाहिँ सबै प्यारामिटर्सहरू चाहिँ पोजिटिभ छ कि है। मोनिटरी पोलिसीहरूले पनि लगभग रिसेन्टली नै राम्रो आएको छ, त्यसले पनि केही न केही तरिकाको बाई साइड ट्रिगर गर्नुपर्ने हो। बजेट भाषणहरूमा पनि केही न केही तरिकाको मार्केटलाई सपोर्ट गर्ने तरिकाको नै कुराहरू आएको छ होइन। त्यसले पनि मार्केटलाई केही न केही तरिकाले डिमान्डहरू जेनेरेट हुनुपर्ने हो, बाई साइड आउनुपर्ने हो। र त्यस्तो बजेटहरूमा नराम्रो कुराहरू पनि केही आएन, मोनिटरी पोलिसीमा नराम्रो कुराहरू नै आएन, केही न केही तरिकाले पोजिटिभ कुराहरू नै आएको छ। त्यस्तो राम्रो पोजिटिभ कुराहरूमा पनि मार्केटले किन यस्तो राम्रो रियाक्ट गर्न सकेन भन्ने कुरा हो है, किन हामीलाई बाई गर्न दिइरहेको छैन त मार्केटले भन्ने कुरा हो। सो त्योमा चाहिँ अलिकति सस्पिसियस हुन सकिन्छ है। अब प्योरली टेक्निकल प्यारामिटर्सहरूबाट हेर्छौँ भने चाहिँ अब हाम्रो यो लोहरू ब्रेक नगर्दासम्म होइन, अस्ति जुन 2600को लो थियो त्यो 2600को लो ब्रेक नगर्दासम्म चाहिँ हामीले अब मार्केट तलै हेर्न चाहिँ सकिन्न है। आज होला कि अब आज मार्केटले अलिकति बेरिस साइड ट्रिगर चाहिँ गरेको छ है, अलिकति घट्न सक्ने प्रोबाबिलिटी अलिकति बढी देखाएको छ होइन। बट 2600 हामी अलि डिसिप्लिन नै भएर बस्छौँ भने 2600लाई ब्रेक नगर्दासम्म चाहिँ हामी स्टिल त्यो तलै गइहाल्छ भनेर चाहिँ सोच्न चाहिँ सकिँदैन है, 2600 होल्ड गर्दासम्म। अनि अब मेरो पोजिसनको कुराहरू गर्नुहुन्छ भने चाहिँ मैले होइन, म आफूले आफ्नो ग्रुपहरूलाई चाहिँ सबै के गरिरहेको छु भनेपछि सेम त्यही क्यास पोर्सनहरू स्टिल मेन्टेन छ होइन, जुन बजेट भाषण अगाडिबाटै त्यो हामी बजेट भाषणको लागि जे पनि हुनसक्छ बजेट भाषण हो भनेर 50% क्यास 50% स्टकहरूमा चाहिँ बसेको छ। त्यो 50% स्टकहरू पनि हामीलाई मनपर्ने होइन, हामी एकदम बुलिस भएको एकदम सिलेक्टेड स्टकहरू 5-6वटा स्टकहरूमा खेलेको छ, 4-5वटामा। त्यो 4-5वटा स्टकहरू मध्येको स्टकहरू मात्रै होल्ड गरिरहेको छ। अनि त्योबाट नै 50% निकालेर 50% चाहिँ क्यासमा बसेको छ। जे पनि हुनसक्छ बजेट भाषणमा भन्ने कुराहरू चाहिँ मैले अगाडिबाट कुरा गरिरहेको थिएँ होइन। त्यो क्यास पोर्सनहरू स्टिल मेन्टेन छ होइन। बजेट भाषण राम्रो आयो, बजेट भाषण पछिको नेक्स्ट डे क्यान्डलहरूको अब यस्तो भयो, योमा किन्ने भएन। र मेरो भ्युवर्स हुनुहुन्छ भनेपछि सबैलाई थाहा होला होइन, अब सबैले रातोमा किन्ने हरियोमा बेच्ने, रातोमा किन्ने हरियोमा बेच्ने भन्छ होइन। तर म चाहिँ ठ्याक्कै उल्टो गर्छु होइन। म चाहिँ यो रेड मार्केटहरूमा कहिले पनि किन्दैन है, कति लम्बिने थाहा हुँदैन होइन। अब रेड क्यान्डल के कम्प्लिट यस्तो तरिकाको रेड क्यान्डलहरू भयो भने चाहिँ किन्न सक्यो होइन मैले, नत्र अरू रेड क्यान्डलहरूमा चाहिँ म किन्दैन होइन। मेरो भ्युवर्सहरू हुनुहुन्छ भने सबैलाई थाहा होला। सो हिजो पनि के तरिकाको मार्केट पोजिटिभ भए पनि हिजो अलिकति एग्रेसिभ माहौल थियो होइन, धेरै फ्लक्चुएसन छ। त्यस्तै ठुलो फ्लक्चुएसनहरू पनि म खासै एन्ट्री गर्दैन, गराउँदैन होइन। त्यो बचेको क्यास पोर्सनहरू चाहिँ स्टिल अब युज गर्ने कुरा चाहिँ हुँदैन है। म चाहिँ रेड क्यान्डलहरूमा त्यस्तो क्यास पोर्सनहरू इन्जेक्ट गर्न खासै रिकमेन्ड गर्दैन है। सो आज ग्रुपलाई पनि हामीले त्यही नै गरेको थियौँ होइन, मार्केटहरूमा हामी किन्दैन, सो त्यो नै गर्नु होला भनेर।
मार्केटहरूमा चाहिँ यस्तो रेड मार्केटहरूमा चाहिँ हामीले पैसा लगाउँदैन है। मार्केट चाहिँ ग्रिनै हुन वेट गर्नु, क्लोजिङ ग्रिनमा भएको वेट गर्नु है। यो फल रोकिने के तरिकाले आज होइन एक दुई दिन यस्तै रातो भइरहेको छ भने मार्केटमा पैसा नलगाउने है, भएको पैसा चाहिँ अलिकति बचाउने। र त्यस्तो टपमा गएको स्टकहरू जुन जुन थियो होइन तिनीहरूमा चाहिँ स्टिल पनि प्रफिट बुक गरेर निकाल्नु है, टुपा टुपामा एकदम बढेको स्टकहरू।
यो तरिकाले हामी चाहिँ लगभग त्यही मार्केट ओपन हुनभन्दा अगाडि नै यो तरिकाको 2 डेज प्लानहरूमा चाहिँ प्लानहरू आइरहेको हुन्छ होइन। र त्यही प्लान अनुसारले चाहिँ हामी दिनभरि नै हिँड्ने हो है। त्यो 2 डेज प्लानमा पनि कहिलेकाहीँ चाहिँ मार्केटमा एक्टिभै नहुनु, एक्टिभ भएर काम छैन, अझै किन्दैन हामीले या अझै बेच्दैन, केही पनि एक्सनहरू लिँदैन भनेर त्यही नै राखिदिएको हुन्छ होइन। अनि त्यही अनुसारले एक्टिभ नहुँदा पनि हुन्छ त्यो दिन। र कुनै दिन चाहिँ आज मार्केटमा एक्टिभ हुनैपर्छ, आज केही किन्छ हामीले केही बेच्छ भनेर नि त्यही 2 डेज प्लानहरूमा सबै दिनभरिको समरी चाहिँ बिहान मार्केट ओपन हुनभन्दा अगाडि नै आउँछ होइन। त्यही तरिकाले एक्सनहरू लिने। आज पनि मार्केट यो तरिकाको रेड हुन्छ भनेर लगभग थाहा थियो होइन, 35 पोइन्टै रेड नभए भने आज केही न केही तरिकाले मार्केट फल हुन्छ भनेर थाहा थियो होइन। तपाईँहरूलाई पनि थाहा भएको थियो होला आज मार्केट फल हुन्छ भनेर। सो आज पनि लिँदैन भन्ने, आज बाई हुँदैन भन्ने थाहा थियो। र स्टिल होइन यो रेड जबसम्म कन्टिन्यू हुन्छ म चाहिँ आफू पनि बाई गर्दैन है। तर स्टिल आफूसँग भएको केही केही स्टकहरू चाहिँ होल्ड छ है। यो घटेकोमा फेरि खुसी हुने चाहिँ कोही पनि होइन फेरि है, अलिकति घटेर फाइदा हुने कोहीलाई नै होइन। मेरो आफै पोर्टफोलियो पनि केही न केही तरिकाको ड्रप भइरहेछ होला कि अब मसँग अब इनफ क्यास चाहिँ छ होइन, मार्केट जति घटे पनि म्यानेज गर्नको लागि, बट स्टिल होइन पोर्टफोलियो चाहिँ डिप्लिट नै भइरहेको छ होइन, घट्नै रहेको छ। घट्दाखेरि फाइदा हुने कोहीलाई पनि होइन, बट अब कहाँ गएर आफ्नो जुन हजुरहरूसँग नै होला होइन क्यास गएको धेरै दिन अगाडिबाटै भिडियोहरू बनाइरहेको हो होइन, क्यास पोर्सनहरू मेन्टेन गर्नु भनेर। र त्यो जुन क्यास पोर्सनहरू छ त्यसलाई चाहिँ कहाँ गएर कसरी लगाउने त्यतातिर चाहिँ बढी ध्यान दिनु है। हिजोको भिडियो नै भनेको थिएँ, अब भएको स्टकहरू चाहिँ म बेच्दैन, बट अब बचेको क्यासलाई चाहिँ कहाँ गएर कसरी लगाउने त्योलाई चाहिँ मेन प्रायोरिटीमा राखेको छु भनेर। सो आज मार्केट ड्रप हो, आज स्टिल लगाएको छैन होइन। होपफुली भोलि मार्केटमा केही न केही तरिकाको राम्रो मुभमेन्टहरू क्रिएट होस् र आजभन्दा बरु दुई चार माथि नै किन्न पाइयोस् होइन, बट केही न केही तरिकाको राम्रो मुभमेन्टहरू क्रिएट होस् र त्यहीको वेटिङहरूमा नै हो होइन। भोलि पनि यस्तै फल हुन्छ, भोलि पनि केहीतिर रेड क्यान्डलहरू नै फर्मेसन हुन्छ भने फेरि पनि लिँदैन। पर्फेक्ट बाई मेरो साइडबाट के हुन्छ भने चाहिँ अलिकति फल होइन, त्यस्तो नहोस् होइन, बट भोलि पनि एउटा अलिकति ठुलो ड्रप हुने होइन, आज जतिको ड्रपहरू हुने र पर्सि चाहिँ यतातिर आएर होइन यो विक बिहिबार र बुधबार बिहिबारतिर यतातिर आएर डोज क्यान्डलहरू फर्मेसन हुन्छ भनेपछि सन्डे चाहिँ म चाहिँ बाई कन्सिडर गर्छु है। सन्डे चाहिँ म अब यो तरिकाको क्यान्डलहरू होइन सेम यतातिर फल भयो, यतातिर दुई तिनवटा सानो सानो क्यान्डलहरू बनाउनु खोज्यो भनेपछि म बाई कन्सिडर गर्छु सेम आज पनि है। यो चोटि पनि लगभग त्यही होस् होइन, त्यो भए चाहिँ एउटा एकदम आइडियल बाई चाहिँ हुन्थ्यो होइन। यतातिर सकेसम्म यतातिर बाई गरेर नपरोस् भन्ने हो बाई। अब तर इन्डेक्सले अलिकति बाई ट्रिगर गर्छ भने चाहिँ अलिअलि बाई पोजिसनहरू चाहिँ लिनुपर्छ। अनि अर्को कुरा भनेको के छ भने चाहिँ अब यो क्लोजिङ चाहिँ होइन, अब क्लोजिङ फेरि पनि एकदमै नियर छ कि है, क्लोजिङको नि मार्केटहरूमा फियर छ। क्लोजिङले अब सेलिङ ल्याउला नल्याउला त्यो छुट्टै कुरा होइन, नर्मली क्लोजिङले चाहिँ सेलिङहरू लिएर आउँछ इन्ट्रेस्ट तिर्नको लागि होइन, झन् यो इयरली क्लोजिङ हो होइन, फिस्कल इयरकै एन्ड हो। सो त्यसले केही न केही तरिकाको मार्केटहरूमा अलिकति सेलिङ प्रेसर चाहिँ ल्याउँछ र त्यो सेलिङ प्रेसर नल्याए पनि त्यसले के गर्छ भने मार्केटहरूमा अलिकति फियर चाहिँ क्रिएट गरिदिन्छ कि ल अब चाहिँ सेलिङ आउँछ है मार्केटमा भनेर सबैको त्यो दिमागमा बस्यो भनेपछि मान्छेले किन्न पनि छोड्छ कि। अब सेलिङ आउने त्यो कुरा छुट्टै छ होइन, त्यो त अब भयो भयो, त्यसले गर्दा सेलिङ आउँछ भन्ने डरले गर्दा नयाँ बाइङ पनि मार्केटहरूमा चाहिँ जेनेरेट हुँदैन र त्यसले चाहिँ त्यो मार्जिनहरू चाहिँ झनै घटायो नि त, झनै थोरै सेलरले पनि थोरै बायरहरूलाई धेरै पेल्न सक्ने भयो कि। त्यसले गर्दा पनि मार्केटहरू चाहिँ अलिकति स्ट्रगल चाहिँ गर्छ है। अब लगभग असारको लगभग 20-25 गतेसम्म चाहिँ मार्केटहरूमा सेलिङ प्रेसर आउँछ है। त्यसलाई हो अब डिबेट गर्न सकिन्छ होइन, अझै पनि टाइम छ धेरै पनि त्यो प्रेसर आउनको लागि हो छ, तर आत्तिन्छ क्या मान्छेहरू होइन। सेलिङहरू चाहिँ खास 10 दिन जति मात्रै हो नि त मेजोरिटी सेलिङहरू आउनु त, असार 10 देखि असार 21, 22, 23सम्म यस्तो सेलिङहरू आउने हो। तर त्योले गर्दा मान्छे अहिलेबाट नै आत्तिन सुरु गरेको जस्तो सिम्टम्सहरू पनि देखिरहेको छ होइन। र त्यही फेरि सेलिङ आउँछ, अब साउनैबाट हो बढ्ने, अनि कम्प्लिट मार्केट फ्री चाहिँ कहिलेबाट हुन्छ, साउनबाट हुन्छ। र साउनबाट फेरि पनि मोनिटरी पोलिसीहरू केही न केही त्यो र्युमर चल्छ, गभर्मेन्टहरू अलिकति सपोर्टिभ छ, सो मोनिटरी पोलिसी पनि केही न केही तरिकाले राम्रो आउला भनेर अब यो असारको एन्डपछि असारको एन्डतिर होइन या साउनबाट मान्छेहरू त्यो तरिकाले प्लानहरू चाहिँ बनाइरहेको छ है। साउनमा नै अब एक महिना चाहिँ मार्केटहरू अलिकति रेस्ट लिएको जस्तो गर्ने, धेरै एग्रेसिभली बाई नगर्ने, क्यास म्यानेजहरू गर्दै बस्ने र ठ्याक्क असारको एन्डतिर जुन त्यो सेलिङ आउँछ नि मार्केटहरूमा, त्यो सेलिङहरू आएको बेला चाहिँ मजाले आफ्नो पोर्टफोलियो लोड गरेर बस्ने त्यो प्लानले चाहिँ बसिरहेको छ धेरैले होइन। र त्यही सेलिङले गर्दा पनि मान्छेहरू अलिकति डराएको हुनसक्छ अहिलेबाट, सानो सानो स्विङ आओस्, तर त्यो भन्दैमा फेरि बिचमै केही तरिकाको राम्रो सेटअपहरू क्रिएट भएपछि या either stock wise or index wise होइन म बाई गर्नु चाहिँ छोड्दैन है। सो स्टक अहिलेसम्म चाहिँ भ्यालिड छैन, बाई हुँदैन, हुनै नै हुँदैन यस्तो रेड क्यान्डलहरूमा होइन। तर केही न केही तरिकाको बाई मार्केटले जेनेरेट गर्न खोज्यो भने चाहिँ अभियसली बाई हुन्छ है। अब हामी चाहिँ युट्युब सेक्सनतिर जाऊँ होइन। र हाम्रो पेड ग्रुप चाहिँ खोलेको छ होइन, गएको भिडियोहरूमा पनि भनिरहेको छु। यो अब यही हप्ताको लागि मात्र खोलेको छ पेड ग्रुप, अब यो 2026 भरि खुल्दैन होइन, गएको पनि 4-5 महिना अगाडिबाट खुलेको थियो, अनि त्यो पछि अहिले खुलेको छ, अनि यो हप्तासम्म चाहिँ लिन्छ होइन। अब सबैले चाहिँ रिक्वेस्ट नगर्नु होला भन्छु है म चाहिँ पेड ग्रुपको लागि, जसलाई एकदमै धेरै नेसेसरी छ होइन, लिमिटेड स्लटहरू मात्र बचेको छ अब। सो एकदमै नेसेसरी भएकोलाई होइन सबैले चाहिँ त्यो रिक्वेस्ट नगर्नु है पेड ग्रुपको लागि। एकदमै नेसेसरी भएको मार्केटहरूमा एकदमै स्ट्रगल गरिरहेको होइन, गाह्रो नै बनाइरहेको मार्केटहरूमा अलि केही मेसो नपाइरहेको, नबुझिरहेको र मार्केटहरूमा एकदमै टाइमै दिन नसक्ने हजुरले होइन, टाइमै दिन नसकेर आफ्नो कामहरूमा एकदम बिजी भएर तपाईँलाई मार्केटमा टाइम दिन सक्नु भएको छैन र एउटा एक्सटर्नल गाइडेन्सहरू चाहिँ चाहिएको छ भनेपछि चाहिँ बल्ल रिच आउट गर्नु है। एकदमै इम्पोर्टेन्ट केसहरूमा मात्रै, सबैको लागि चाहिँ सबै चाहिँ पेड ग्रुप जोइन नगर्दा नै हुन्छ, फेरि मान्छेहरू यत्तिकै युट्युबहरू हेरेर होइन त्यताबाट इन्फर्मेसनहरू ग्यादर गर्दा नै हुन्छ है। सो लिड गर्ने मैले नै हो होइन, किनाउने मैले हो, बेचाउने मैले हो, मार्केटबाट पैसा लगाउनु पठाउने नि म हो, निकाल्न पठाउने नि म हो होइन, त्यो मैले नै गाइड गर्ने हुन्छ। सो एकदमै नेसेसरी भएकोले मात्रै रिक्वेस्ट गर्नु होइन। नम्बर चाहिँ यहाँ छ होइन, 9812899991। अनि टाइम भएकोले बरु फ्री टेलिग्राम ग्रुप छ हाम्रो, टेलिग्राम ग्रुप जोइन गर्न सक्नुहुन्छ है। यहाँ झन्डै 3200 3300 मेम्बरहरू चाहिँ लगभग पुग्न लागिसकेको छ। टेलिग्राम ग्रुप जोइन गरेर यतातिर नै एक्टिभ हुन सक्नुहुन्छ, एकदम एक्टिभ हुन्छ दिनभरि है। मैले पनि टाइम टु टाइम मेसेजहरू चाहिँ गरिरहेको हुन्छु। नम्बर चाहिँ यो हो होइन, फर एक्सक्लुसिभ मेम्बरसिप भनेर यतातिर राखिदिएको छु। डिस्कर्ड पनि जोइन गर्न सक्नुहुन्छ है, डिस्कर्ड पनि फ्री सेक्सनहरू छ होइन, पेड सेक्सनहरू छुट्टै हुन्छ अनि आफ्टर मेम्बरसिप खुल्छ, बट फ्री सेक्सनहरू पनि छ। अनि त्यहाँ हाम्रो धेरै एनाउन्समेन्टहरू हुन्छ, त्यो पनि युज गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि सबैले फलो गरेर राख्नु होला होइन, जसको इन्स्टाग्राम आइडी छ त्यता पनि केही टाइम टु टाइम न्युजहरू चाहिँ हामीले मार्केटहरूलाई अलिकति इन्फ्लुएन्स गर्न सक्ने न्युजहरू चाहिँ इन्स्टाग्राममा नै राखिदिरहेको हुन्छ है। सो अब चाहिँ हामी हाम्रो कमेन्ट सेक्सनतिर जाउँ। सर्ट टर्मलाई एचआरएल कतिको बेस्ट छ? सर्ट टर्म एचआरएल सर्ट टर्म चाहिँ अहिले इन्डेक्स पनि अलिकति सर्ट टर्ममै हेरिहालौँ भन्ने जस्तो माल छैन है, तर राम्रो स्टक चाहिँ हो एचआरएल है। केही न केही तरिकाको पार्सियल पोजिसनहरू लिनु चाहिँ सक्यो। How to choose stock हजुरले कसरी चुज गर्नुहुन्छ? मैले चाहिँ मेजोरिटी फोकस भनेको इन्डेक्स राम्रो हुनु पऱ्यो है मेरो लागि। अनि मैले चाहिँ पियर टु पियर एनालिसिस एकदम बढी गर्छु है, मैले चाहिँ त्यो बेसिसमा बढी स्टकहरू फिल्टर गर्छु। मेन कुरा त फिल्टर गर्दै गर्दै जाने हो। एचआरएलमा एन्ट्री गर्दा हुन्छ, मैले चाहिँ राम्रो देख्छु है एचआरएल, अलिकति सानो सानो पोर्सनहरू गर्दै जति तल झर्छ त्यति एड गर्दै। एन्ट्री एक्जिटको भिडियो बनाउनु पर्यो त एन्ट्री एक्जिटको मैले भिडियोहरू यहीँ नै बनाइरहेको हुन्छ है, यहीबाट अपडेटहरू चाहिँ पाइहाल्नुहुन्छ। एकेजिसिएल अलिकति मोमेन्टम छैन एकेजिसिएलमा, लभ रेटको लागि thank you. एसएचइएल राम्रो छ है, तलतिर आउँछ भने फेरि पनि एड गर्ने, फेरि 300 फेरि पनि पुगिहाल्छ नि। एचएचएल चाहिँ रिकमेन्डेड छैन, लकिन एकदमै नियर छ होइन, अलिअलि सानो सानो लस छ भने बरु लसमा बेच्दा पनि हुन्छ, न्यू बाई रिकमेन्डेड छैन। तपाईँ ग्रुपमा कसरी जोइन हुने?
माथि डिस्क्रिप्सनमा लिङ्क छ होइन, त्यो युज गर्न सक्नुहुन्छ। ब्रो एचएडिसिएलपी र एसएचएलको एक्जिट हो, एक्जिट दुइटै स्टक राम्रो हो होइन, तर फन्ड म्यानेजमेन्ट अलिकति ठिक छ भने चाहिँ एक्जिट गर्नु परेन। के हो मार्केट गाह्रो छ, गाह्रो छ, त्यही भएर प्रोपर क्यास म्यानेजमेन्ट हुनु पऱ्यो। एचडिएचपिसीको एनालिसिस, एचडिएचपिसीमा अलिकति मोमेन्टम छैन है, तर धेरै घट्ने पनि होइन। एसएचएलको टार्गेट चाहिँ 330देखि 360को लेभल हो, तर अलिकति टाइम चाहिँ लिन्छ। ओएमपिएल आजको दिन मेरोबाट सेल हो है, यो ठुलो भोल्युम आउने दिन मेरो साइडबाट सेल हो। अब कोहीबाट बाई चाहिँ देखेको छ, बट स्टिल मेरो साइडबाट चाहिँ यो पोइन्टहरूमा चाहिँ सेल हो। प्रि ओपनिङ म्यानिपुलेसन हुन्छ, प्रि ओपनिङ म्यानिपुलेसन। अनि लभ रियाक्टको लागि thank you. एकेपिएल सोल्ड गर्दा होला, मेरो साइडबाट चाहिँ हुन्छ है। यसको मार्केट स्ट्रगल गरिरहेको बेला कोही कोही स्टकहरू 5-7% बढेको रेटमा बेच्न पाउनुहुन्छ भनेपछि अफकोर्स मेरो साइडबाट चाहिँ त्यो एउटा आर्बिट्रेरी गेन गर्ने अपर्च्युनिटी नै हो है। लभ रियाक्टको लागि thank you सबैलाई है। र आज भन्नु यति नै थियो है, मार्केटबाट नडराउनु है, अलिकति क्यास म्यानेजमेन्ट चाहिँ हुनु पऱ्यो है। अब लोवर साइडमा इनकेस धेरै ग्रिड हुनु भएन कि थोरै बढे पनि म थोरै यतिले पनि प्रफिट खान्छु नि भन्ने तरिकाले त्यही थोरैले पनि सेटिस्फाई हुनु पऱ्यो र घट्दाखेरि पनि त्यही अनुसारले म्यानेजमेन्ट गर्नु पऱ्यो होइन। अनि त्यही ग्रिड भएन भनेपछि बल्ल क्यास म्यानेजमेन्ट चाहिँ हुन्छ। तपाईँले मार्केट छोडेर गइहाल्छ, अब बचेको पैसा ब्याङ्कमा राख्नुभन्दा बरु मार्केटमा लगाउँछु, बढ्यो भने यति फाइदा हुन्छ भन्ने तरिकाले मात्रै सोध्छ। इनकेस घट्यो भने चाहिँ मैले कसरी ब्याकअप गर्ने भनेर मान्छेले चाहिँ सोच्दैन। त्यो चाहिँ किन हुन्छ? ग्रिड होइन, लोभले गर्दा हुन्छ त्यो। र लोभ हाबी भयो भनेपछि क्यास म्यानेजमेन्ट कोहीले गर्नै सक्दैन। सो क्यास म्यानेजमेन्टलाई चाहिँ अलिकति बढी ध्यान दिनु है। मार्केटमा जहिले पनि अल इन कहिले पनि नआउनु भन्छु है म चाहिँ। सो त्यहाँहरूलाई चाहिँ अब क्यास म्यानेज राम्रोसित गरेको मान्छेहरूलाई चाहिँ चिल होला होइन, खासै मार्केट ड्रप भए पनि केही पनि हुँदैन, प्यानिक हुँदैन। सब मार्केटमा पैसा लगाएको मान्छे त अब एकदमै गाह्रो हुन्छ है। सो आज मलाई भन्नु यति नै थियो है, सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।